नेपाली भए आज, हिजोसम्म हामी नेपाली थिएन, हिजोसम्म हामी मधेसी थिए। आज हामी नेपाली भएछौँ जितेपछि।
जनकपुर हारेपछि पुरा नेपाल से रिबेले।
कार्य भएको भए नि आज उसलाई थाहा हुन्छ। सुदूरपश्चिम हिजो भन्दै थियो नि जनकपुरलाई ठोक दिया, आज के भन्नु उसलाई? आफ्नो इज्जत भए आफै शान बसेर घरमा बस बरु नबोला।
यस्तो हुन्छ बिहेभियर, यस्तो हुन्छ। गेम भनेको हारजित हुन्छ, यस्तो हुन्छ।
प्रशासनहरूले पनि केही गरेको किन मुलाहरू भाग्यो किन?
हो त्यही भने
मर्दवा छ भने यता आएर फर्क्यौ।
हो, गेम भनेपछि हारजित हुन्छ यस्तो।
केही भनिरहेको छैन यो। दुईटा सरहरू चाहिँ केही भनिरहेको छैन। सर अगाडिमा जतिको हातमा लोगो छ नि जनकपुरको, जति जनकपुरको नाम लिन्छ नि सबै
होइन, यो जर्सी तपाईँ फोन गर्नु न, प्रशासनलाई फोन गर्नु न। ए छोराहरूको बोला त
दुईटा प्रशासन छ।
सबैले हस्पिटल जानुपर्छ। अब किन कुटेको?
होइन, कुट्न चाहिँ किन कुट्या?
कसले कुटेको हो यो? कसले कुटेको? केही भनेको छैन यसले।
त्यो ल्याऊ है, ल्याऊ भिडियो बनाउँछ। पश्चिमकोलाई त्यो कुट्या रहेछ क्या त्यहाँ। पश्चिमकोले यस्तो हुन्छ बिहेभियर, यस्तो हुन्छ। गेम भनेको हारजित हुन्छ, यस्तो हुन्छ।
प्रशासनहरूले पनि केही गरेको किन मुलाहरू भाग्यो किन?
हो त्यही भने
मर्दवा छ भने यता आएर फर्क्यौ।
हो, गेम भनेपछि हारजित हुन्छ, यस्तो गर्नु हुँदैन है जसले जे भने नि।
अनि गेम भनेको त नेपालीको हो, के हो यो मधेसी?
कसलाई कुटेको? कसलाई कुटेको? के भएको हो भाइ?
होइन, म बाटोमा हिँडिरहेको थिएँ होइन, अनि यो लोगो हेर्ने बित्तिकै उनीहरूले मलाई ग्रुप बनायो होइन, अनि त्यसपछि हान्न थाल्यो। मैले केही भनेकै छैन दाइ, म आफू बाटोमा नहिँड्न पाउने।
यो कुरा नि, यो कुरा न सरहरूलाई सोध्नु, सरहरू अगाडि उभिएको थियो दाइ।
होइन, मैले
सरहरू अगाडि उभिएको छ अनि हानिरहेको छ, केही भनिरहेको छैन यो।
सरहरू घुमेर
दुईटा सरहरू चाहिँ केही भनिरहेको छैन। सर अगाडिमा जतिको हातमा लोगो छ नि जनकपुरको, जति जनकपुरको नाम लिन्छ नि सबैलाई कुटिरहेको छ।
होइन, यो जर्सी लाउन मिल्छ कि मिल्दैन?
यो डाइरेक्ट उहाँहरूले चाहिँ भन्न मिल्दैन, किनकि यत्रो पब्लिकमा उहाँहरूको नजर कतिलाई पर्छ होइन।
होइन त उनीहरूलाई रोक्नु पर्दैन नि, उनीहरूलाई
तिमीहरूको पनि क्रेज थियो, जित्ने तिमीहरूको क्रेज, हार्ने उनीहरूको क्रेज होइन।
होइन, ठिक छ दाइ, मैले सब
तिमीहरूको साउन्ड पनि त्यति नै थियो, सुदूरपश्चिमको पनि त्यति नै थियो।
अहिले चाहिँ एक्लै एक्लै सबैजना गइरहेको छ,
अहिलेसम्म कुरा छैन, एक्लै यहाँ थियो ट्राफिक दाइहरूसँग यसले बसेको थियो होइन, लोगो हेर्ने
होइन, म दाइहरू
सबैले एक्लै एक्लै गइरहेको छ।
बित्तिकै कुट्न थालेको रहेछ कि दाइ, त्यस्तो भएको रहेछ यहाँ।
उहाँको अगाडि हान्नु सक्दैन भाइ, कस्तो कुरा
ल यहाँ दाइलाई सोध्नु, ट्राफिक दाइलाई सोध्नु न, यहीँ रहेछ ट्राफिक दाइ।
म पनि यहीँ थिएँ होइन।
ल भन्नुहोस् दाइ।
यहाँ चाहिँ के भएको थियो, प्रशासन दुईवटा चाहिँ यहाँ उभिएको थियो। 50जना केटा आएर उहाँलाई चाहिँ कुटेर गयो। यो देशको चाहिँ यो कस्तो विडम्बना हो, त्यो प्रशासनको अगाडि कसैलाई पिटेर जान्छ, प्रशासन चाहिँ हात जोडेर यहाँ बसिरहेछ। यो भएन नि। आँखाले हेरेछु म यहाँ हेरेको छु, म यहीँ उभिरहेको थिएँ,
होइन भाइ,
होइन, म यहीँ उभिरहेको थिएँ।
भेडा भन्दैन नेपाली।
यो अहिलेसम्म कुनै फोर्स, कुनै टिम अहिलेसम्म आएको छैन यहाँ, अहिलेसम्म कोही फोर्स टिम आएको छैन।
भाइ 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 उहाँ
ठिक छ, ठिक छ, केही छैन, हामी हेरिरहेछौँ नि।
हामी नेपालको नि, हामी नेपालको भएपछि कसरी गरेर बस्छ क्या भाइ?
आज हामी नेपाली भए, आज हिजोसम्म हामी नेपाली थिएन, हिजोसम्म हामी मधेसी थिए। आज हामी नेपाली भएछौँ जितेपछि, आज हामी नेपाली
जनकपुर हारेपछि पुरा नेपाल से रिबेले।
भाइ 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 सुन सुन सुन, छैन छैन, तिमीहरूको न्यारो थिङ छ नि, जो हिजोसम्म हामी मधेसी थियौँ, आज नेपाली थियौँ।
भएछौँ। यस्तो छ दाइ यो देशमा चाहिँ होइन। हामीहरूको माइन्ड, हामीहरू मूर्ख छु, हामीहरू पढेको छैन।
यो
जनकपुरले किन हान्यो?
हान्यो किन भाइलाई?
कमेन्ट सिधा उभिएको थियो, आएर हानिदियो सिधै।
भाइ यता हेर,
जतिजना छ नि केही गर्नु भएकै छैन क्या।
भाइ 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 हुँदैन क्या
प्रहरी पुलिस यहाँ हुँदा हुँदै त्यसले कुटाइ खाएको रहेछ।
ठिकै छ। म चाहिँ लास्टमा यो भन्न चाहन्छु नेपालको सरकारलाई, यहाँको एनपीएल टिमलाई, यहाँको पुलिस प्रशासनलाई, हामीसँग जहिले पनि हामीसँग भेदभाव भएछ। आज यो प्रशासन हेरेर हामीलाई जब प्रशासनको अगाडि हामी कुटाइ खान्छौँ, त्यो हाम्रो लागि धेरै दुःखद कुरा हो। यसको हामी भर्त्सना गर्दछौँ।
जनकपुर छ सबैले हानिरहेछ।
मधेसी एउटा सुदूरपश्चिम सिङ्गो नेपाल होइन भाइ।
उहाँहरू के भन्थ्यो मधेसीलाई, जनकपुरलाई मधेसी कोटाबाट एउटा चान्स दिनु पर्यो, यसरी ट्रोल गर्दै थियो हामीलाई।
त्यही त पश्चिम पश्चिमको नारा लगाएर किन हानिरहेछ जनकपुरलाई?
हुँदा हुँदै किन कुटाइ खाएको?
एउटा म्याच हारेपछि के भन्छ कि मधेसी कोटाबाट चान्स मिल्यो अरे, त्यो भन्दै थियो।
एक कोटाको कुरा छोड्न यार, आज जित्यो नि अरू कुरा भन्दैन बर। यदि सुन न, सुदूरपश्चिमले यदि बुझ्न सक्ने भए, सुन न, सुदूरपश्चिमले बुझ्न सक्ने भए, संस्कारी भएको भए नि आज उसलाई थाहा हुन्छ। सुदूरपश्चिम हिजो भन्दै थियो नि जनकपुरलाई ठोक दिया, आज के भन्नु उसलाई? आफ्नो इज्जत भए आफै शान बसेर घरमा बस बरु नबोला।
आफ्नै अहङ्कारको कारणले हार्यो।